नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। शरीरको उचित रूपमा वृद्धिका लागि क्याल्सियम नभई नहुने तत्त्व हो। खानपानमा ध्यान दिन सकेमा शरीरमा क्याल्सियमको मात्रा घरमै पाइने खानेकुराबाट पूर्ति गर्न सकिन्छ। आउनुहोस्, आज म तपाईलाई शरीरलाई आवश्यक पर्ने क्याल्सियम कसरी पूर्ति गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नम्बर 1, दुध र दुधजन्य खाद्य पदार्थ क्याल्सियमको प्रमुख स्रोत हो। क्याल्सियमले शरीरको मांसपेशी बलियो बनाउनुका साथै हड्डी पनि दरिलो बनाउँछ। नम्बर 2, दुध बाहेक तिलमा पनि क्याल्सियमको मात्रा प्रशस्त पाइन्छ। 1 औंस तिलमा 277 मिलिग्राम क्याल्सियम पाइन्छ। नम्बर 3, हरियो काँक्रो बन्दागोबीमा समेत क्याल्सियम तत्त्व प्रचुर मात्रामा पाइन्छ। यी खानेकुरालाई तरकारीको रूपमा भन्दा पनि जुस बनाएर खाँदा बढी क्याल्सियम पाइने चिकित्सकहरू बताउँछन्। काँक्रो र बन्दागोबीको 1 कप झोल बनाएर पिउँदा 188 मिलिग्राम क्याल्सियम पाइन्छ। नम्बर 4, भटमासलाई हामीले त्यति वास्ता गर्दैनौँ, तर यो पनि निकै कामको खाद्य पदार्थ हो। काँचो, भुटेको वा अझ टुसा आएको भटमासमा प्रशस्त क्याल्सियम पाइन्छ। आधा कप टुसा पलाएको भटमासमा 230 मिलिग्रामसम्म क्याल्सियम तत्त्व हुन्छ। नम्बर 5, माछा मन पराउनेका लागि क्याल्सियम पूर्ति गर्न कहीँ कतै जानु पर्दैन, माछा खाए पुग्छ। माछा, त्यसमा पनि सेल्मन जातको माछामा सामान्य माछामा भन्दा बढी क्याल्सियम तत्त्व हुन्छ। एउटा सेल्मन माछामा 212 मिलिग्राम क्याल्सियम पाइन्छ। नम्बर 6, खास गरी दिमाग तीक्ष्ण राख्न बदामको सेवन गर्ने गरेको पाइन्छ। बदाममा मिनरल र क्याल्सियम दुवै उच्च मात्रामा पाइन्छ। एक मुठी बदाममा 72 मिलिग्राम क्याल्सियम पाइन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।